र नमस्कार दर्शकवृन्द, म अहिले यतिखेर टोटगाउँमा उपस्थित छु। म टिएसजिएसडब्लुएसको तर्फबाट, यानि कि टोटगाउँ सुन्दरी गोर्खा सोसल वेलफेयर सोसाइटीको तर्फबाट। त आउनुहोस् दर्शकवृन्द, म यो गाउँका एकजना बुजुर्गसँग केही कुराकानी गर्नेछु यहाँको स्थितिलाई लिएर। नमस्कार बुवा।
नमस्कार सर।
तपाईँको शुभ नाम?
मेरो नाम धर्मानन्द तिम्सिना हो।
यो कसको, तपाईँको घर हो?
मेरो घर हो।
अहिले तपाईँ कहाँ बस्नुहुँदैछ?
अहिले त यो पानीले गर्दा म विस्थापित भएर माथिल्लो गाउँमा माथि गएर अर्काको घरमा एकै परिवारमा दुई परिवार तिन परिवार भएर हामी मिलेर बसेका छौँ।
अच्छा, यहाँका जुन मानिसहरू अहिले कहाँ जानुभएको छ? यताउति छेउछाउका मानिसहरू यताउति देखिँदैन।
यहाँको विस्थापित भएका मान्छेहरू चाहिँ यही गाउँको अलिक माथि माथि सरेर कोही आफन्तहरूसँग, कोही कोहीसँग रिस्ता गरेर भए पनि उनीहरू एउटै परिवारमा दुई परिवार तिन परिवार भएर मिलेर बसेका छन्। कतिपय मान्छे, प्राय मान्छे जस्तो कोही कहाँ कोही कहाँ, अब अलिअलि पैसा हुनेहरू त बाहिर गएर जग्गा जमिन जोडे। अब हामी नहुने त कहाँ जाउँ, पैसा नहुने मान्छे हामी यहीँ जिन्दगी गुजारा गर्दै।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई फेरि?
सरकारले यो आउँदो समय सालभित्रमा कोही हाम्रो यो बाँधहरूको कोही व्यवस्था गरिदिएछ भनेदेखि चाहिँ, गरिएछ भनेदेखि र हाम्रो बसोबास यहाँ हुन्छ, नभए हामी विस्थापित भइसकेका छौँ।
गरिएछ भन्न चाहनुहुन्छ या गरिदियोस् भन्ने चाहनुहुन्छ?
गरिदियोस्, गरिदियोस्, सरकारले गरिदियोस्।
हवस् त, धन्यवाद। र दर्शकवृन्द, अहिले अघि भर्खरै मात्रै एकजना यहाँ गाउँका बुवाको पनि हामीहरूले बयान लिइसकेको छौँ टिएसजिएसडब्लुएसको तर्फबाट। मैले अघि नै भनिसकेँ, यहाँको जुन प्रकारको स्थिति, भयावह स्थिति छ, यो स्थितिको लागि यहाँका आम मानिसहरूले, यहाँका किसानहरूले सरकार समक्ष धेरैचोटि पटक पटक हामीहरूले भनिसकेको र धेरैवटा निकायमा गएर निवेदन पनि चढाएको, यहाँका एमपी, सांसद, विधायकदेखि लिएर यहाँ डिएम अफिस, यहाँको जति पनि कार्यालयहरू छन्, यहाँ सबैमा बिसाउँदा पनि आज यहाँका किसानहरूको निम्ति कुनै प्रकारको सुविधा उपलब्ध नभएको र उहाँहरूको चाहना, एउटा भनाइ, एकदमै ठुलो सपना, बाँध बनाउने एउटा ठुलो सपना थियो, तर त्यो पनि पुरा गर्नु सकेको छैन। र यहाँका आम नागरिकहरूको, यहाँका किसानहरूको भनाइ छ, सरकारलाई प्रश्न छ कि आगामी आउँदो दिनमा चाहिँ अब भोट कसरी माग्ने, किन माग्ने, के कारणले माग्ने त र कसलाई दिने अब आगामी दिनमा भोट भन्ने एउटा प्रश्न ठुलो उठेको छ। र म टिएसजिएसडब्लुएसको तर्फबाट म भन्न चाहन्छु, सरकारले पनि चाँडोभन्दा चाँडै नै यसको व्यवस्था गरिदिया जाओस्। र यत्रो बर्खायाममा कोही बेला लाइन रहँदैन, लाइन जाँदाखेरि नानीहरूको एकदमै बिजोक हुन्छ, ती विद्यार्थी नानीहरूको भविष्य एकदमै अन्धकार रहेको पनि यहाँ जानकारी पाइएको छ। र त्यसका लागि यहाँ सोलरहरूको प्रबन्ध हुनुपर्ने एउटा देखिन्छ। यत्रो यत्रो करोड करोड लाखौँ लाखौँको सम्पत्तिहरू आज यो भारतको किसानहरू भएर आज किसानले आफ्नो सम्पत्ति गुमाउनु पर्दैछ भने सरकारले चाहिँ के हेरिरहेको छ, सरकारको भनाइ चाहिँ के छ त यसमा भन्ने कुरा यहाँका आम नागरिकहरूले बुझ्न सकेनन्। किन चाहिँ यस्तो गरेर हामीहरूलाई सानी आमाको छोराछोरी जस्तो सम्झेर यहाँको सरकारले हामीहरूलाई के सानी आमाकै व्यवहार गरेको हो त भन्ने एउटा ठुलो प्रश्न यहाँबाट उठ्न थालेको छ। र अब यो निकै नै ठुलो गम्भीर अवस्थामा पुगिसकेको छ। यत्रो वर्षौँदेखि चिच्याउँदै आउँदा पनि आजसम्म केही न केही त भन्नुपर्ने हो, कुनै प्रकारको केही पनि नभएको यहाँनिर गुनासो गरिँदैछ। हेर्नुहोस्, मान्छेको घर, प्रधानमन्त्री आवास योजनाहरूदेखि लिएर सबै कुराहरू टन्नमन्न बनिसकेको कुराहरू आज भयभीत भएर भत्किएर जाँदाखेरि कसको चाहिँ आँसु रोकिन्छ होला र? दर्शकवृन्द हेर्नुहोस्, एउटा भारत जस्तो यस्तो महान देशमा किसानहरूको निम्ति हरेकपल्ट हाम्रा आदरणीय प्रधानमन्त्रीजीले हाम्रो निम्ति बार बार भनिरहेको हुनुहुन्छ कि किसानहरूको निम्ति केही गर्छु भनेर। तर आज यही भारतभित्र, भारतकै सीमाभित्र यो बङ्गाल राज्यभित्र एउटा किसानहरूले आज एक हातमा गाँस अनि एक हातमा आँसु बोकेर हिँडिरहेको यही भारतमै देखिएको छ भने यस उहाँहरूको लागि चाहिँ के चाहिँ गर्न चाहनुभएको छ सरकारले उहाँ र उहाँहरूको लागि के चाहिँ गर्नुहुँदैछ भन्ने एउटा ठुलो प्रश्न छ। म आशा गर्छु जसरी हुन्छ यहाँका आम नागरिकलाई, यहाँका किसानहरूको निम्ति एउटा केही न केही उपलब्ध गराइदिया जाओस् भन्दै नमस्कार, जय गोर्खा, जय भारत, जय किसान।